नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। विकास निर्माणको काममा भ्रष्टाचार भएको समाचारले आम नागरिकमा तरंग। देशको हितमा गरेको काममा समेत कसैको भविष्य समाप्त पार्ने षड्यन्त्र त होइन भन्ने शंका।
सार्वजनिक लेखा समितिले पतञ्जलि जग्गा प्रकरण बारे गरेको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने उजुरी बारे अध्ययन गर्न गठित उपसमितिको म्याद थप।
निजी क्षेत्र भन्छ नयाँ चरणको आर्थिक सुधारको लागि बजेटको संरचना नै परिवर्तन गर्न जरुरी। पारदर्शिता र सुशासन स्थापित हुने गरी भावी बजेट ल्याउन माग।
सरकारले ल्याएको जलवायु परिवर्तन विरुद्ध तेस्रो राष्ट्रिय निर्धारित योगदानमा महत्वाकांक्षी प्रतिबद्धता र कठिन लक्ष्य, मिलेर काम गरे लक्ष्य प्राप्त हुने विज्ञहरूको सुझाव।
सरकारले 4 वर्ष पहिले बजेट मार्फत ल्याएको वातावरण मैत्री विद्युतीय सवारी साधनमा रूपान्तरण गर्ने नीति अन्यलमा, नीति कार्यान्वयन नहुने समस्याले जनता मारमा।
प्यालेस्टिनी लडाकु समूह हमाससँग युद्ध अन्त्यका लागि इजरायली प्रधानमन्त्री नेतन्याहुको शर्त, इजरायली बन्धकहरूको रिहाई र हमासको आत्मसमर्पण।
र 10 मुलुकबीचको प्रतिस्पर्धाबाट विश्वकप खेल्न पाउने शीर्ष 4 भित्र पर्नु नै नेपाली महिला क्रिकेटको लक्ष्य। विश्वकपको यात्रा पूरा गर्न सकिने विश्वास।
अब समाचार विस्तारमा। अहिले विकास निर्माणका जुनसुकै काममा भ्रष्टाचार भएको भन्ने समाचार टेलिभिजन, रेडियो, अनलाइन र पत्र पत्रिकामा हेर्ने, सुन्ने र पढ्ने विषयले निकै चर्चा पाएको छ। सत्ता पक्ष र विपक्षका सांसदले एक अर्कालाई विभिन्न आरोप लगाएर भ्रष्टाचारका नाममा खुइल्याउने परम्परा बसाल्दा संसदका विभिन्न समिति र उपसमितिका सांसदले आफ्नो गरिमा आफैले घटाएका छन्। एक रिपोर्ट।
देशमा जस्तोसुकै विकास निर्माणको काम गरे पनि वर्ष दिन नबित्दै अनियमितता भयो भन्ने एकहोरो समाचार बाहिरिन्छ। आजभोलि आम नागरिकमा एउटा जिज्ञासा पैदा भएको छ। नियत सफा राखेर देशको हितमा गरेको काममा समेत आरोप लगाएर कसैको भविष्य समाप्त पार्न भ्रष्टाचार गर्यो भन्ने गरिएको त होइन? कुनै योजनाको लागि रकम तोकिएको हुन्छ, काम पनि तोकिएको हुन्छ, विधि र प्रक्रिया तोकिएको हुन्छ, समय पनि तोकिएको हुन्छ। तर निर्धारित समयमा काम सकिएन भने केही योजनामा लागत र समय पनि बढाइने गरिन्छ। तोकिएको गुणस्तरीय सामग्रीको प्रयोग नगरी कमसल सामग्रीको प्रयोग गरेमा वा एस्टिमेट अनुसारको काम नगरी झारा टार्ने प्रवृत्ति देखाएमा भ्रष्टाचार गरेको देखिएला वा ठहरिएला। गरेको कामको बिल भरपाई दाखिला गर्न नसकेको र ठेक्काको प्रक्रिया पूरा नगरी मौखिक आधारमा काम गराएर फाइदा लिने उद्देश्य लिएको भए अनियमितता ठहर्न सक्ला। अहिले संसदको सार्वजनिक लेखा समितिमा पोखरा र भैरवा विमानस्थल निर्माणमा अनियमितता गरेको भन्ने चर्चा सार्वजनिक भएको छ। पहिलो विषय त काम राम्रो भएको भए पनि ऋण लिएर एयरपोर्ट बनाउने विषय नै ठिक होइन भनेर ऋण लिन सहमत पक्षलाई ऋण लिएर एयरपोर्ट बनाउनु हुन्न भन्ने पक्षले अप्ठ्यारोमा पार्न खोजिएको हुन सक्छ। दोस्रो, ऋण लिएर एयरपोर्ट बनाउने नाममा धन कमाउने मनसाय लुकेको सम्बन्धित सदस्यहरूलाई लागेको हुन सक्छ। सत्तामा बस्नेहरूलाई सत्ता बाहिरकाले प्रतिशोधको भावनाबाट प्रेरित भएर आरोपको लागि आरोप लगाएको पनि हुन सक्छ। यसै विषयलाई लिएर अहिले संसदीय समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन उपसमितिको प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने निर्णय गरेको छ। सार्वजनिक लेखा समितिको बैठकले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल स्थलगत अध्ययन उपसमितिको प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनको लागि पठाउने निर्णय गरेको हो। राजेन्द्र लिङ्गदेल संयोजक रहेको उपसमितिले पोखरा विमानस्थल निर्माणमा कम्तीमा 10 अर्ब रुपियाँ भ्रष्टाचार भएको ठहर गरेर यसअघि प्रतिवेदन लेखा समितिलाई बुझाएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा ठेक्का प्रक्रियादेखि नै भ्रष्टाचार भएको उपसमितिको निष्कर्ष छ। महँगो ब्याजमा ऋण लिनु हुँदैन भन्दा भन्दै आफू सत्तामा भएको बेला अरूले जेसुकै भनुन् भनेर लिडे ढिप्पी गरी बनाइएका आयोजनाको रकम फरफार गर्ने बेला उपसमितिका सांसदले च्याखे थापेका त होइनन् भन्ने प्रश्न पनि उठेको छ। प्रतिवेदनमा जथाभावी कारबाहीको सिफारिस गरिएको भन्ने सांसदहरूको तर्कले माथिको प्रश्नसँग उत्तर मेल खान्छ। जसले लगानी 145 मिलियनबाट 216 मिलियन डलर बनायो त्यसको नाम नै छैन भन्ने समितिका सांसदको आरोप समेत छ। अर्कातिर कास्कीको रिठे डाँडा काट्न अनुमति र बजेट जसले दियो उसको नाम उपसमितिले उल्लेख नै नगरेको सांसदहरूको अर्को आरोप छ। संसदका समिति र उपसमितिमा रहेका सांसदहरूले लामो समयदेखि आफ्नो पक्षलाई बचाउने र अर्कोलाई खुइल्याउने काम गर्दै आएकोले यो विषयमा भ्रष्टाचार भएकै हो भनेर उनीहरूकै आधारमा आरोप लगाउन मिल्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सत्य तथ्य छानबिन गरेपछि मात्र यस्तो विषय आधिकारिक हुन्छ। माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरोको रिपोर्ट।
संसदीय समितिले पतञ्जलि जग्गा प्रकरणबारे गरिएको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने निर्णय गरेको छ। बिहिबार बसेको सार्वजनिक लेखा समितिको बैठकले पतञ्जलि प्रकरणलाई लिएर गरेको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने निर्णय गरेको हो। समिति सभापति ऋषिकेश पोखरेलले पतञ्जलि जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको र मन्त्रालय र विभिन्न ठाउँहरूमा सोधपुछ गरी प्रतिवेदन बनाएकोमा बैठकले थप अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन अख्तियारमा सिफारिस गर्ने निर्णय गरेको बताउनुभयो। बैठकले सार्वजनिक लेखा समितिमा आएका उजुरीहरूबारे अध्ययन गर्न गठित 7वटा उपसमितिको समय 1 महिनाको लागि थप गर्ने निर्णय गरेको छ।
पतञ्जलि जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको थियो। त्यो मन्त्रालय र विभिन्न ठाउँहरूमा हामीले सोधपुछ गरिकन पठाएका थियौँ र त्यसको अन्तिम फाइल बनेको थियो। त्यसलाई अख्तियारमा थप अनुसन्धान र आवश्यक प्रक्रिया अगाडि बढाउनका निम्ति सिफारिस गर्ने निर्णय भएको छ।
यसअघि बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले संसदीय समितिमा प्रतिपक्षलाई बोल्न रोकिएको भन्दै आपत्ति जनाउनुभयो। समिति सभापतिसँग आपत्ति जनाउँदै उहाँले संसद सार्वभौम हुने र सार्वजनिक विषयमा कुरा राख्न पाइने बताउनुभयो। लागेको विषय समितिमा राख्न रोक्न नमिल्ने भन्दै आफूहरू कसैको दास नभएको उहाँको भनाइ छ। सांसद मोदीले सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षको हुनुपर्ने अडान पनि दोहोर्याउनुभयो।
दलको कुरामा, राजनीतिक दलको कुराहरूमा जब आइसकेपछि राजनीतिक दल हाम्रो पार्टीको कुरा, हामी दलको कुरा राख्दा, हामी आफ्नो सार्वभौमको कुरा हुँदा तपाईँहरू बोल्नै पाउनुहुन्न, तपाईँहरू किन बोल्नुहुन्छ?
खालि हरेक कुरा दिने
त्यो कुरा आजदेखिको उपरान्त सुन्नु
यस्तो आजका मितिसम्म बोल्न पाउनुहुन्न कहिले भने यस्तो अपव्याख्या नगर्नुहोस्,
हो। तसर्थ हामीले हाम्रो संसदमा हामी सार्वजनिक लेखा समितिको बारेमा सभापतिमाथि नै क्वेसन छ, पटक पटक भनिरहेको छु त।
त्यो अपव्याख्या नगर्नुहोस्। त्यो छ त
तपाईँलाई चाहिँ सभापतिज्यूलाई यो संसद रहन्जेलसम्म, तपाईँ रहन्जेलसम्म प्रमुख प्रतिपक्ष हामी रहन्जेलसम्म हामी सत्ता पक्ष गयौँ भने बोल्दैनौँ।
होइन, तपाईँलाई केही चाहिएको होइन।
एकछिन एकछिन बोल्नु प्रमुख प्रतिपक्ष रहन्जेलसम्म होइन, प्रमुख प्रतिपक्ष दलको भएको नाता होइन, म कसैलाई कोही मिडियाका साथीलाई सोध्नु।
अहिले भरे युट्युबमा एउटा समाचार चाहिएको त्यति हो क्या। तपाईँले दुई चारजना मान्छे खिच्ने लिएर आउनु भएको छ, तपाईँलाई एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो।
उहाँले सार्वजनिक लेखा समिति सभापतिमाथि सत्तापक्षी रहन्जेलसम्म प्रश्न रहिरहने स्पष्ट गर्नुभयो। नयाँ चरणको आर्थिक सुधारका लागि संरचनात्मक परिवर्तन गर्दै निजी क्षेत्र प्रवर्धन, सुशासन अभिवृद्धि गर्ने गरी बजेट ल्याउन निजी क्षेत्रले माग गरेको छ। बिहिबार संघीय संसदको अर्थ समितिमा आगामी वर्षको बजेटका सन्दर्भमा भएको छलफलमा निजी क्षेत्रले आर्थिक सुधारका लागि संरचनात्मक परिवर्तन गर्दै निजी क्षेत्र प्रवर्धन, सुशासन अभिवृद्धि गर्ने गरी बजेट ल्याउन माग गरेको हो।
आम निराशा कम गर्न र युवाहरूलाई व्यवसायप्रति आकर्षित गर्न सुशासनको प्रतिवेदन अर्को आवश्यक विषय हो। हाम्रो व्यावसायिक वातावरण सर्वेक्षणले पनि यसलाई चाहिँ प्राथमिकता साथ देखाएको छ। सुशासनको लागि प्रविधिको उपयोग उच्चतम प्रयोग आवश्यक छ। उदाहरणको लागि नागरिक एपबाट व्यवसाय दर्ता गर्नेदेखि सम्पूर्ण काम गर्न सक्ने व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ नि हाम्रो धारणा हो। व्यवसाय नवीकरण गर्नुपर्ने बाध्यता अन्त्य गर्नुपर्छ। राजस्व बुझाएकै आधारमा चाहिँ नवीकरण हुने व्यवस्था हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो धारणा हो।
विद्युतीय सामग्री सवारी साधन इम्पोर्ट गर्दाखेरि 80% लगानी गर्थ्यो राष्ट्र ब्याङ्कले र त्यसमा किन हो थाहा छैन, फेरि राष्ट्र ब्याङ्कले 81 त्यसलाई 60मा झारिदियो। अब इम्पोर्टरले त्यो 80%को कुरालाई ध्यानमा राखेर त्यही प्रकारको सामान इम्पोर्ट गरे र विक्रेता यो उपभोक्ताले पनि 80% ब्याङ्कले लगानी गर्छ भनेर नै एउटा आफ्नो भनौँ न बजेट बनाए। तर बजेट बनाउँदा बनाउँदै अब सामान इम्पोर्ट भइसकेको छ, 81 त्यसलाई 80बाट 60मा झार्यो र त्यसले गर्दाखेरि अब बिक्री गर्न पनि गाह्रो भयो। जसले अब 20% मात्र लगानी गरेर पुग्छ भन्नेहरूले अब 40% लगानी गर्नुपर्ने भयो। त्यस्तो खालको अस्थिर पोलिसीलाई चाहिँ कसरी यसलाई स्थिर गर्ने?
हामीले खास गरी सुझाव इन्डिभिजुअली इन्डस्ट्रियल तपाईँको पर्सन टु तपाईँको हामी पूर्वदेखि पश्चिमसम्म हरेक औद्योगिक क्षेत्र र हरेक पोइन्टमा गएर हामीले सुझाव सङ्कलन गरेका छौँ। र दोस्रो हाम्रो काउन्सिल कमिटी मेम्बरबाट नि हामीले सुझाव सङ्कलन गरेका छौँ। तेस्रो हाम्रो नेसनल तपाईँको हाम्रो सिएनआई नेसनल तपाईँको काउन्सिल मेम्बरबाट पनि हामीले सुझाव सङ्कलन गरेका छौँ। प्रोभिन्स र डिस्ट्रिक्टबाट नि हामीले सुझाव सङ्कलन गरेका छौँ र हामी हरेक सेक्टरबाट सुझाव सङ्कलन गरे करिब करिब हाम्रो मङ्सिरबाट सुझाव सङ्कलन गर्ने हामीले।
समिति सभापति सन्तोष चालिसेले कुनै व्यापारीहरूले आफ्नो स्वार्थका लागि नबोलेको बताउनुभयो। राष्ट्रिय योजना आयोगले पनि अनावश्यक योजना अघि बढाउन नहुने, त्यस्ता योजनामा बजेट नराख्न गरेको निर्णयको प्रशंसा गर्दै उहाँले कृषिलाई विश्वमै प्राथमिकता दिने गरे पनि नेपालमा त्यसो हुन नसकेको गुनासो गर्नुभयो।
सबैलाई जोड अहिले के छ भने हामीले कृषिमा, पर्यटनमा र विद्युतमा, ऊर्जामा, यो तिनटामा जोड दिनुपर्छ भनेर चाहिँ IT यो चार क्षेत्रमा जाने जोड सबैको त्यही नै हो। तर कृषि क्षेत्रलाई ध्यान दिइनेछ भनेर त्यो कुनै अर्थ दिँदैन। अब कृषि क्षेत्रको रुवाबासी हामीले हेरेका छौँ। अब बैङ्कबाट लिएर चाहिँ 500वटा गाई पाल्ने आँट गरेर गाई पाल्छ, दुध बिक्री नभएर पोख्ने अवस्था, बजारको सुनिश्चितता चाहिँ भएन। तरकारी रोप्छ, अन्त्यमा बिक्री हुँदैन, भारतबाट चाहिँ बेसगन तरकारी आइदिन्छ, डोजर लाएर तरकारी चाहिँ मार्नु परेको छ। त्यो उसले लगाउँदैखेरि ढुकाउनु यो विश्वमा छ। हेर्नुहोस्, यो कृषकहरूलाई एक नम्बरको चाहिँ नागरिक भनिन्छ युरोपमा।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले पहुँचवालाको हिसाबले नभई 3 करोडका योजना संघीय सरकारले गर्ने बताउनुभयो। उपाध्यक्ष अधिकारीका अनुसार अनुदानका लागि पठाउने प्रणालीमा व्यापक सुधार गरिएको बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राजावादीहरूको आन्दोलनलाई प्रतिबन्ध लगाउने अधिकार सरकारलाई रहेको स्पष्ट गर्नुभएको छ। बिहिबार सिंहदरबारमा मन्त्रीपरिषद बैठकको निर्णय सुनाउने क्रममा मन्त्री गुरुङले राजावादीहरूको आन्दोलनलाई प्रतिबन्ध लगाउने अधिकार सरकारलाई रहेको स्पष्ट गर्नुभएको हो। राजतन्त्र पुनर्स्थापना संविधान विरोधी भएको भन्दै उहाँले अहिलेसम्म उदारतापूर्वक संविधानको विरोध, लोकतन्त्रको मूल्य मान्यताको विरोध गर्ने र वर्तमान शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि सभा आन्दोलनको कार्यक्रम गर्न दिइरहेको बताउनुभयो। मन्त्री गुरुङले आन्दोलन गर्न दिने सरकारको उदारतालाई कमजोरी नठान्न चेतावनी दिनुभयो।
संविधानको विरोध गर्नेहरूलाई पनि, यो स्थापित लोकतान्त्रिक मूल्य मान्यताको विरोध गर्नेहरूलाई पनि र यो चाहिँ शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि हामीले सभा सङ्गठन गर्ने बोल्ने अधिकार चाहिँ हामीले छोडिदिएकै छौँ। त्यो हाम्रो चाहिँ कार्य त होइन, हाम्रो कमजोरी होइन, हामी डराएर चाहिँ गरे होइन। त्यसले चाहिँ त्यसरी दिँदाखेरि उनीहरूले हामीलाई कमजोर नठाने हुन्छ। यो त हामीले उदारतापूर्वक अभ्यास गरौँ न, के फरक पर्छ भनेर छोडिदिएको कुरा हो। तर सधैँ यस्तो चाहिँ क्रियाकलाप संविधान विरोधी, व्यवस्था विरोधी, जनता विरोधी क्रियाकलाप गरिराख्यो भने त्यो चिजहरूलाई चाहिँ सधैँ सहेर बस्छ भनेर हामी भन्न सक्दैनौँ। सरकार सधैँ ठुल्ठुलो हेरेर बस्दैन।
उहाँले नेपालमा गोलीबाट नभई बोलीबाट गणतन्त्र आएको तर्क गर्नुभयो। उहाँले नेपालमा गणतन्त्र बुलेटबाट आएको नसोच्न माओवादीलाई पटक पटक आग्रह गरेको समेत उल्लेख गर्नुभयो। उहाँले अहिलेको सत्तापक्ष र प्रतिपक्ष गणतन्त्र पक्षधर रहेको पनि स्पष्ट गर्नुभयो। गणतन्त्रको आलोचना र टिप्पणी गर्न पाइने तर राजतन्त्रको पक्षमा लाग्ने र मुलुक विखण्डनमा लाग्ने संविधान विरोधी भएको उहाँको भनाइ छ।
त्यसकारण 4 मतको विरुद्धमा 596 मत परेर लोकतन्त्र स्थापना भएको, राजतन्त्र अन्त्य भएको हो। संविधान सभाको अध्यक्षले भोट हाल्नै परेन बराबर नभएको हुनाले, होइन। त्यो कति प्रतिशत हुन्छ, मोर देन चाहिँ 95% होला त्यो, होइन। त्यतिले चाहिँ गणतन्त्र स्थापना गरेको दिन भएको हुनाले र गणतन्त्र स्थापनाको लागि अब चाहिँ यो संसदीय राजनीतिले हुँदैन, शान्तिपूर्ण सङ्घर्ष हुँदैन भनेर हिंसात्मक सङ्घर्षमा लागेको दीर्घकालीन जनयुद्धको बाटो हिँड्दै पछि शान्ति प्रक्रियामा आएको माओवादीको सहितको त्यो संविधान सभाको बैठकले गणतन्त्र स्थापना गरेको। त्यस कारणले अहिले चाहिँ जो सत्ता पक्षमा प्रतिपक्षमा जो छौँ हामी सबै त्यो गणतन्त्रको पक्षधर शक्तिहरूको।
मन्त्री गुरुङले राजावादीहरूलाई बोल्ने अधिकार दिँदा डराएको भन्ने नसोच्न चेतावनी समेत दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले ल्याएको जलवायु परिवर्तन विरुद्ध तेस्रो राष्ट्रिय निर्धारित योगदान अर्थात् तेस्रो एनडीसीमा महत्वाकांक्षी प्रतिबद्धता र कठिन लक्ष्य समेटिएका छन्। काठमाडौँमा भएको सगरमाथा संवादका बेला प्रधानमन्त्री ओलीले तेस्रो एनडीसी कोप 29 का अध्यक्षलाई हस्तान्तरण नै गरेका छन्। लक्ष्य तोक्ने तर पूरा गर्न तत्परता नदेखाउने नेपाली नेतृत्वको पुरानै रोगले तेस्रो एनडीसीलाई नछोस् भन्ने आम चाहना हो। एक रिपोर्ट।
सरकारले जलवायु परिवर्तन विरुद्ध महत्वाकांक्षी प्रतिबद्धता समेटेर तेस्रो राष्ट्रिय निर्धारित योगदान अर्थात् तेस्रो एनडीसी ल्याएको छ। यसमा समावेश नयाँ लक्ष्य र कार्यहरू यसअघिको दोस्रो एनडीसी स्पष्ट र लचिलो मानिएको छ। दोस्रो एनडीसी कार्यान्वयनमा कमजोरी भए पनि सबैले मिलेर काम गरेमा तेस्रोका लक्ष्यहरू प्राप्त गर्न सकिने सरकारवालाहरूको विश्वास छ। जलवायु परिवर्तनका सरकारवालाहरूले तेस्रो एनडीसीका लक्ष्य प्राप्तिको लागि सर्वपक्षीय साझेदारी गर्न सरकारलाई सुझाव दिएका छन्। विज्ञहरूले तेस्रो एनडीसीमा सरकारले कन्डिसनल र अनकन्डिसनल लक्ष्य निर्धारण गरेकाले सबै लक्ष्य हासिल गर्न सबै तहका सरकार समेतको समन्वयमा जोड दिएका छन्। यस क्षेत्रमा कार्यरत संघ संस्था, निजी क्षेत्र, नागरिक समाज लगायतको सहयोग आवश्यक रहेकोमा पनि जोड दिएको छ। यसले सन् 2045 सम्म नेट जिरो कार्बन उत्सर्जनको लक्ष्य राखेको छ। यो योजना कार्यान्वयन गर्न 88.69 अर्ब अमेरिकी डलर आवश्यक पर्नेछ, जसमध्ये 24.5% आन्तरिक स्रोत र 75.5% अन्तर्राष्ट्रिय सहयोगबाट जुटाउने रणनीति छ। तर वैदेशिक सहायता प्राप्त नभए लक्ष्यहरू अधुरा रहने चिन्ता पनि छ।
लक्ष्यहरू अब महत्वाकांक्षी हुनु पनि पर्छ, किनभने यो नेसनल कमिटमेन्ट हो, क्लाइमेटको लागि चाहिँ हामीले गरेको कमिटमेन्ट पनि हो। तर I think पहिलाको जस्तो छैन पनि त्यो। I think निर्धारण गरेका लक्ष्यहरू यत्तिकै राखिएको पनि होइनन्, केही न केही आधारहरू चाहिँ छ। खास गरी इनर्जी सेक्टरको कुरा गर्दाखेरि इनर्जीका जुन लक्ष्यहरू राखिएको छ, अहिलेसम्म भए गरेको प्रोग्रेस, अहिलेसम्म नेपालले गरेको अठोट कमिटमेन्ट, त्यसको आधारमा लक्ष्यहरू राखिएको छ। त्यस कारणले त्यो लक्ष्यहरू पुरा गर्न नसक्ने भनेर देख्दिनँ मैले।
विज्ञहरूले तेस्रो एनडीसी 3 को सफलताको लागि मन्त्रालयबीच समन्वय, स्थानीय सरकारको क्षमता वृद्धि र वैदेशिक स्रोत परिचालनमा जोड दिएका छन्। सगरमाथा संवादमा आएका धेरै विज्ञहरूले तेस्रो एनडीसीलाई नेपालको जलवायु नेतृत्वको कदम भनेर खुसी व्यक्त गरेका छन्। तर यसको सफल कार्यान्वयनमा आर्थिक र संस्थागत चुनौतीहरूलाई ध्यान दिन आवश्यक रहेको उनीहरूको सुझाव छ।
एनडिसी 3 का अरू पनि समग्र लक्ष्यहरूलाई हेर्ने हो भने चाहिँ ऊर्जा क्षेत्रको लक्ष्यहरू चाहिँ एकदमै क्लियर रूपमा पनि आएको छ र सबैभन्दा ठुलो सेयर चाहिँ एनर्जीको ऊर्जा क्षेत्रको लक्ष्यले चाहिँ ओगटेको छ भन्ने लागेको छ। त्यस्तै ऊर्जा क्षेत्रको लक्ष्य हेर्दाखेरि चाहिँ महत्त्वाकांक्षी भन्दाखेरि धेरै महत्त्वाकांक्षी चाहिँ हामी भएका छैनौँ, तर रियलिस्टिक छ भन्ने चाहिँ मलाई लागेको छ। किन भन्दाखेरि मैले ऊर्जा क्षेत्रको पनि भन्दाखेरि अब हाम्रो भनौँ न रिन्युएबल एनर्जीमा या नवीकरणीय ऊर्जामा चाहिँ विभिन्न किसिमका ऊर्जाको चाहिँ त्यसमा रोल हुन्छ भन्ने कुरा लेखिएको छ।
नेपालले पेरिस सम्झौता अनुसार सन् 2025 भित्र पेश गर्ने लक्ष्य सहित तेस्रो एनडीसी तयार गरेको हो। सन् 2035 सम्मको दिगो विकास लक्ष्यलाई समेट्दै यसले ऊर्जा, यातायात, उद्योग, कृषि, वन र जलस्रोत क्षेत्रमा महत्वाकांक्षी योजनाहरू प्रस्तुत गरेको छ। तेस्रो एनडीसीले सन् 2035 सम्म 28,500 मेगावाट नवीकरणीय ऊर्जा, 95% निजी सवारी विद्युतीकरण, 100 जलवायु मैत्री गाउँ र 46.08% वन क्षेत्र संरक्षण जस्ता लक्ष्य राखेको छ। यी लक्ष्य प्राप्त गर्न सम्भव छ, तर सबै पक्षको संयुक्त प्रयास आवश्यक छ। माउन्टेन टेलिभिजनको लागि आर्थिक ब्युरोको रिपोर्ट।
नेपालमा जतिसुकै नीति नियम बने पनि कार्यान्वयन कमजोर हुने गरेको छ। सरकारले बिना अध्ययन तथा सम्बन्धित पक्षसँगको छलफल बेगर लोकप्रिय बन्नकै लागि हचुवाको भरमा नीति ल्याउने गरेकाले प्रभावकारी कार्यान्वयन हुन नसकेको हो। यसबाट करोडौं लगानी गरेर दर्ता भएका कम्पनीका साथै व्यवसायीहरू अन्योलमा परेका छन्। एक रिपोर्ट।
जतिसुकै नीति बने पनि कार्यान्वयन नहुने समस्या हाम्रो देशको लागि नौलो होइन। सरकारले कति नीति बनाउँछ र कतिको कार्यान्वयन भयो, कतिको भएन भनेर यकिन तथ्याङ्क न त सरकारसँग नै छ, न कसैले खोज्ने नै गर्छन्। कतिपय संविधानमै उल्लेख भएका राज्यका नीति पनि कार्यान्वयन हुन सकेका छैनन्। कतिपय नीतिहरूको आंशिक मात्रै कार्यान्वयन भएको देखिन्छ। यसकै एउटा उदाहरण हो आर्थिक वर्ष 2078-79 मा तत्कालीन सरकारले बजेट मार्फत लिएको वातावरण मैत्री विद्युतीय सवारी साधनमा रूपान्तरण गर्ने नीति, जसको कार्यान्वयनमा सरकार उदासीन देखिएको छ। तत्कालीन अर्थमन्त्री विष्णु प्रसाद पौडेलले 2078-79 को बजेटमा पेट्रोलियम गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नेलाई 5 वर्षसम्म नवीकरण र सडक निर्माण तथा सम्भार दस्तुर छुट सहितको प्याकेज घोषणा गरेको अहिले बिर्सिसके होलान्। बजेटको बुँदा नम्बर 161 मा प्रदूषणले मानव स्वास्थ्यमा पारेको प्रतिकूल प्रभाव नियन्त्रण गर्न र स्वच्छ एवं वातावरण मैत्री विकासलाई प्रवर्धन गर्न विद्युतीय सवारी साधनको उपयोगलाई प्रोत्साहन गर्दै पेट्रोलियम पदार्थबाट चल्ने हलुका सवारी साधनलाई 2088 सम्ममा विद्युतीय सवारी साधनले विस्थापन गर्ने रणनीतिक योजना तर्जुमा गरी कार्यान्वयन गर्ने उल्लेख छ। बजेट मार्फत नै यस्तो घोषणा गरे पनि आवश्यक नीति नियम बनाउन नसक्दा पेट्रोलियम गाडीलाई विद्युतीय गाडीमा रूपान्तरण गर्न भन्दै करोडौं लगानीमा दर्ता भएका कम्पनीहरू अन्यलमा छन्।
सरकारले काम गर्न सक्दैनौँ, यो काम हुने नहुने काम हो भने यो चाहिँ नीतिलाई उहाँले हामी जस्तो चाहिँ इन्भेस्टरहरूलाई स्वदेशी इन्भेस्टमा गर्छौँ हामी इच्छुक भएका चाहिँ व्यक्तिहरूलाई चाहिँ भ्रममा गरेर काम गर्नु कहाँसम्म न्यायोचित भन्नु पर्ला, न्यायोचित नमुना यदि यो होइन भने साँच्चीकै यदि हामी चाहिँ देशलाई समृद्धिको चाहिँ कल्पना गरे हो भने यो काम चाहिँ छिटोभन्दा छिटो इम्प्लिमेन्ट गर्यो भने हामी खुसी हुन्छौँ।
हामी अप्ठ्यारोमा त पुरै परेछ। हामी त 71 सालदेखि यो यति अप्ठ्यारोमा परेको छ सर, अब गुनासो गर्ने पनि लगभग हाम्रो त ठाउँ नै छैन के। अब हामीले कसलाई गएर यो दुःख पोख्ने हो? हाम्रो चाहिँ एउटा सम्पत्तिको सुरक्षित ग्यारेन्टेड सरकारले गरिदिनु पर्यो र गर्नुपर्ने हो राज्यले। अब अदालतमा गए पनि मुद्दा विचाराधीनमा छ, अदालतको हिसाबले पनि हामीले न्याय पाएनौँ र अब सरकारलाई गएर हिँड्दाखेरि सरकारको मन्त्रीले पनि हामीलाई भेट्न कुनै पनि चासो दिएन। अब सार्वजनिक सरोकार विषयमा व्यवसाय भनेर चिन्दैन, त्यो हिसाबले हामीलाई अप्ठ्यारो पर्यो।
सरकारले बजेट मार्फत पेट्रोलियम गाडीलाई विद्युतीय बनाउन प्रोत्साहन गर्ने उल्लेख गरेसँगै करोडौं लगानी गरेको तर अहिले इजाजत नपाउँदा अप्ठ्यारो परेको व्यवसायीले बताउने गरेका छन्। यसपछि अर्थमन्त्री भएका माओवादी नेता जनार्दन शर्माले समेत पौडेलकै योजनालाई अगाडि बढाए। शर्माले 2079-80 को बजेटको बुँदा नम्बर 237 मा काठमाडौँ उपत्यकामा पेट्रोलियम प्रयोग गर्ने निजी तथा सार्वजनिक सवारी साधनलाई क्रमशः विद्युतीय सवारी साधनमा परिणत गर्ने व्यवस्था मिलाइने घोषणा गरे। तर नीति तर्जुमा गर्दा त्यसको कार्यान्वयन र तिनले पार्ने दीर्घकालीन असर र प्रभावका बारेमा कुनै अध्ययन नै नगर्ने भएकोले पछि गएर अस्तव्यस्त हुने गरेको विश्लेषक तथा जानकारहरूको भनाइ छ।
हामी के भन्छ विद्युतीयकरणमा जाने हो भने कसरी गर्ने हो हैन, हामीलाई चाहिँ ब्याट्री लिएर आउँदाखेरि त्यसमा छुट हुन्छ कि हुन्न, अनि त्यसको लागि चाहिँ हामीसँग प्राविधिक दक्षता कहाँनिर छ, अथवा भोलिको दिनमा हामीले आउटसोर्सिङ गर्दाखेरि पनि कसरी गर्ने, यस्ता खालका प्राविधिक कुराहरूमा पनि अलिकति सबलीकरण गर्ने अथवा सरकारले चाहिँ त्यसमा सहायता गर्थ्यो भने पक्कै पनि उहाँहरूलाई हैन पक्कै पनि यो काममा अगाडि बढ्नलाई सजिलो हुन्थ्यो। तर के भइदियो त भन्दाखेरि त्यो जुन कन्भर्जनको कुरा गर्दाखेरि पनि धेरै कम मान्छेलाई मात्र थाहा भयो होइन, यो पोलिसीको विषयमा अथवा यो रणनीतिको विषयमा। त्यसले
सरकारले दीर्घकालीन रूपमा प्रभाव पार्ने खालका नीति नियम तर्जुमा गर्दा आवश्यक छलफल तथा स्रोत साधनहरूको सुनिश्चितता गरेर मात्रै गर्नुपर्छ। नीति ल्याइसकेपछि त्यसको पूर्ण कार्यान्वयनका लागि पहल गर्नुपर्छ, नभए सरकार र सरकारकै कार्यशैलीप्रति प्रश्न उठाउने ठाउँ प्रशस्त पाइन्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।
निजामती सेवा विधेयकमा राखिएको कुलिङ पिरियड राख्न नहुने माग गर्दै संघीय संसद सचिवालयका महासचिव सहितको टोलीले राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाललाई भेटेको छ। बिहिबार सिंहदरबार स्थित अध्यक्षको कार्यकक्षमा पुगेर महासचिव सहितका सचिवहरूले अध्यक्ष दाहालसँग निजामती विधेयकबाट कुलिङ पिरियड हटाउन आग्रह गरेका हुन्। महासचिव पद्मप्रसाद पाण्डेले निजामती कर्मचारी रिटायर्ड भएपछि 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक निकायमा नियुक्ति हुन नपाउने विषयले रिटायर्ड हुने बेलामा वा भइसकेपछि डिस्क्वालिफाइड गराएर रिटायर्ड गराउन उपयुक्त नहुने आग्रह रहेको बताउनुभयो। उहाँले नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरा सम्बन्धित निकाय सरकारले आफै गर्न सक्ने भएकाले रिटायर्ड हुँदै गर्दा कर्मचारीको अपमान गर्न नहुने तर्क गर्नुभयो। कुलिङ पिरियड राख्न भनेको संवैधानिक विषय नभएको र कुन संवैधानिक निकायमा कुन पदाधिकारी वा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको उहाँको भनाइ छ। उहाँले कुलिङ पिरियडको बारेमा कर्मचारीको विरोध नरहेको भन्दै राख्ने नै भए संविधानमा वा संवैधानिक निकायका पदाधिकारी नियुक्ति सम्बन्धी सेवा शर्त सम्बन्धी ऐनमा राख्नुपर्ने प्रस्ताव गर्नुभयो।
निजामती कर्मचारी रिटायर भएपछि 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक निकायमा नियुक्ति हुन नपाउने भन्ने एउटा छलफलको विषय रह्यो, कुलिङ पिरियडको विषय।
कुलिङ पिरियड।
अब त्यो विषयमा चाहिँ के भन्दाखेरि निजामती कर्मचारीहरूको कुरा के रह्यो त भन्दाखेरि यो चाहिँ रिटायर हुने बेलामा अथवा रिटायर भइसकेपछि डिस्क्वालिफाइड गराएर रिटायर गराउनु चाहिँ उपयुक्त हुँदैन। नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरो सम्बन्धित निकाय सरकारले आफैले गर्न सकिहाल्छ। त्यसकारण चाहिँ यो अपमानित गर्ने खालको व्यवस्था गर्न गइरहेको छ, यसलाई चाहिँ यस्तो गरिनु हुँदैन भन्ने खालको एउटा विषय रह्यो। दोस्रो विषय के हो भन्दाखेरि यो कुलिङ पिरियड राख्नु भनेको चाहिँ वास्तवमा आफैमा संवैधानिक विषय होइन। किनभने कुन संवैधानिक निकायमा कुन पदाधिकारी अथवा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको छ। र फेरि निजामती कर्मचारीलाई गभर्न गर्ने कानुन चाहिँ निजामती सेवा हो।
महासचिव पाण्डेले अहिलेको कुलिङ पिरियड समानताको हक विपरीत रहेको बताउनुभयो।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले निजामती सेवा विधेयकमा कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको चित्त बुझाउन नसकिने टिप्पणी गर्नुभएको छ। सभापति खतिवड़ाले निजामती सेवाको कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म 0 तहदेखि 15औं तहका कर्मचारीहरूसँग सबैको चित्त बुझ्ने गरी विधेयक आउन नसक्ने टिप्पणी गर्नुभएको हो। बिहिबार निजामती सेवा विधेयकमा राखिएको कुलिङ पिरियड हटाउन माग गर्दै मुख्य सचिव एक नारायण अर्याल र संघीय संसद सचिवालयका महासचिव सहितको टोलीले राष्ट्रिय सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाललाई भेटेको बारे टिप्पणी गर्दै सभापति खतिवड़ाले निजामती विधेयक भनेको कर्मचारीको संविधान भएको बताउनुभयो। स्वार्थको द्वन्द्वको कारणले मुख्य सचिव सचिवहरू आफैले गरेको निर्णय उल्ट्याउन अर्को ठाउँ गएको उदाहरण धेरै रहेको भन्दै उहाँले कुलिङ पिरियड राख्दा कोही पनि कर्मचारीमाथि अविश्वास नगरेको स्पष्ट गर्नुभयो। 30 वर्ष सेवा गरिसकेपछि 2 वर्ष आराम गरेर आवश्यक परेको बेलामा पुनः सरकारको लागि काम गर्न आउन भनेको उहाँको तर्क छ। राजनीतिक नेतृत्वसँग कुरा गरेर फाइदा लिने कामको अन्त्य गर्न कुलिङ पिरियड राखिएको उहाँले स्पष्ट गर्नुभयो।
कहिलेकाहीँ पोलिटिकल नेतृत्वसँग नचाहिँदो नेक्ससहरू कायम गरेर स्वार्थको द्वन्द्व बाजिने गरी फाइदा लिने काम पोलिटिकल नेतृत्वले पनि गर्ने, निजामतले पनि गर्ने भयो भने हामीले परिकल्पना गरेको अहिले संघीयता सहितको संविधान कहाँ जान्छ भन्ने चिन्ताको विषय हो। त्यसैले उहाँहरूले केही कुराहरू अनुरोध गर्न जानुभयो होला, केही कुराहरू सबैलाई हुन्छ। कार्यालय सहयोगीलाई पनि आफ्नो जागिर जान लाग्यो भने चिन्ता हुन्छ, मुख्य सचिवलाई पनि हुन्छ, सचिवलाई पनि हुन्छ, मन्त्री खुस्किन लाग्यो भने मन्त्रीहरूलाई पनि हुन्छ, प्रधानमन्त्रीलाई पनि हुन्छ। त्यो चासो कसैलाई गर्दै हिँड्नुहुन्छ भने हाम्रो केही छैन। तर समितिले हामीले गर्ने निर्णय, सरकारले गर्ने निर्णय सरकारको हुन्छ, समितिले गर्ने निर्णय समितिकै हुन्छ। यही समितिमा आएर पनि हामीले कति कुरा मान्ने छ छैन, यो हुन्छ हुँदैन भनेर उहाँहरूले पनि भन्नुभएको छ, हामीले पनि।
सभापति खतिवड़ाले समितिबाट पारित भएको निर्णयमा समिति अडिग रहेको र छिटोभन्दा छिटो विधेयक सदनमा लैजाने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
बाहिरी मुलुकबाट श्रमको लागि पुगेका श्रमिकको स्वास्थ्य उपचारको जिम्मेवारी रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव नेपालले विश्व स्वास्थ्य संगठन WHOमा लैजाने भएको छ। नेपालले आगामी वर्ष हुने विश्व स्वास्थ्य संगठन अन्तर्गतको विश्व स्वास्थ्य सम्मेलनमा यो प्रस्ताव लैजाने भएको हो। विश्व स्वास्थ्य सम्मेलनमा सहभागी भई बिहिबार स्वदेश फर्किएका स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले अन्य देशहरूमा कामदार पठाउने मुलुकहरूले आफ्ना नागरिकमाथि भएको स्वास्थ्य समस्याको विकराल स्थितिलाई मध्यनजर गरी श्रम गर्न गएका जुनसुकै देशका नागरिकहरूको स्वास्थ्यको सम्पूर्ण जिम्मा रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव नेपालले लैजाने बताउनु भएको हो। यसपटकको सम्मेलनमा नै नेपालले त्यसबारे जानकारी गराएको उहाँले उल्लेख गर्नुभयो। यसले उपचार नपाएर फर्किएर आउनु परेको स्थिति, खर्चको कारणले उपचार नहुने स्थिति एवं कतिपयलाई मृत्यु भएपछि शव सम्बन्धित देशमा पठाउन नसक्ने स्थिति तथा रोग बोकेर आउनुपर्ने स्थिति र बाध्यतालाई अन्त्य हुने मन्त्री पौडेलको विश्वास छ।
हामी कहाँ चाहिँ उपचार नपाएर फर्केर आउनु परेको स्थिति छ। कति चाहिँ हस्पिटलमा उपचार गर्दा खर्चको अभावका कारणले पूर्ण रूपमा उपचार नहुने स्थिति बनेको छ। कतिपयको उपचार नपाएर मृत्यु भएको स्थिति बनेको छ। कतिपयलाई चाहिँ मृत्यु भइसकेपछि शव आफ्नो देशमा पठाउन नसक्ने स्थिति बनेको छ। अब एकदमै शक्ति अथवा क्षमता हुँदासम्म काम गर्ने, अब उमेर ढल्किसकेपछि अनि रोग बोकेर आउनुपर्ने जुन खालको स्थिति छ, बाध्यता छ, त्यसलाई अन्त्य गर्नका निम्ति श्रम गर्न गएको देशले नै उसको स्वास्थ्यको सम्पूर्ण जिम्मा अनिवार्य रूपमा लिनुपर्ने स्थिति बनाउनका निम्ति हामीले प्रस्ताव लान खोजिरहेका छौँ।
मन्त्री पौडेलले WHOको नीतिगत विषयमा नेपालले अब सक्रिय भएर भाग लिन जरुरी रहेको बताउनुभयो। नेपालले लैजान लागेको प्रस्ताव WHOको धेरै सदस्य राष्ट्रहरूको निम्ति आवश्यक रहेको भन्दै उहाँले भारतको प्रतिनिधिहरूसँग यसबारे छलफल भएको बताउनुभयो। यो भ्रमणमा चीन, बेलायत, बंगलादेश, श्रीलङ्का, मालदिप्स, नर्वे र स्विजरल्याण्ड लगायतका देशका प्रतिनिधिहरूसँग स्वास्थ्य क्षेत्रको लागि समझदारी गरिएको उहाँले जानकारी दिनुभयो।
नेपालमा विगत 10 वर्षमा मनसुन जन्य 8441 घटना भएका छन्। बिहिबार बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले यस बारेमा जानकारी गराउनु भएको हो।
कुनै पनि संरचना बनाउँदै गर्दा पनि विपदको कुरा सोचिएन भने अहिले धेरै जसो बाढी पहिरोको कारण बढी क्षतिको कारण चाहिँ त्यो डोजर लगाउने बाटो खोलिदिने, स्लोप नमिलाउने, त्यसको ड्रेनेज पानीको निकास प्रपर नगरिदिने, अनि त्यो प्रपर निकास नगरेपछि सबै जम्मा भएर एउटा आएर कहाँनिर कसको घर बारी लिएर जाने हो, त्यस्तो स्थिति आइरहेछ। त्यही भएर विकाससँग विपद व्यवस्थापन पनि जोडेर लिएर जानुपर्ने आवश्यकता छ।
समितिका सभापति सोनाम गेल्जेन शेर्पाले विपदको समयमा पब्लिसिटी खोज्नेहरूका कारण राहत र उद्धारमा समस्या हुने गरेको टिप्पणी गर्नुभयो। विपदका समयमा पनि सबैलाई भाषण गर्नै पर्ने, हेलिकप्टरमा राहत सामग्री भन्दा पनि नेता नै जानुपर्ने अवस्थाको अन्त्य गर्नुपर्नेमा उहाँले जोड दिनुभएको हो।
अब यहाँबाट MI-70 लान्छ, 15-20 जना मान्छे कामना दामको 15-20 जना मान्छे गइदिएको हुन्छ, उसलाई भाषण गर्नु छ, त्यहाँ उ गर्नु छ होइन। यस्ता कुराहरूलाई हटाएर एक्ज्याक्ट त्यो राहतमा चाहिँ एकदम ट्रान्सपोर्ट फोर्स जस्तो गरेर ठ्याक्कै पुगेर चाहिँ राहतको काम गर्ने खालको मान्छे चाहियो। भाषण बिस्तारै गरे भइहाल्यो नि। त्यस्तो खालको एउटा प्रणालीको एउटा चाहिँ हाम्रो छ, त्यसलाई पनि हामीले एउटा कानुनमै व्यवस्था गरेर त्यो राहत दिँदाखेरि यस्ता यस्ता मान्छेहरू नलाने, त्यो टक्क टास्क फोर्सै पुग्ने भन्ने खालको एउटा व्यवस्था गर्नु जरुरी छ।
नेकपा एमालेकी सांसद इन्दिरा देवी गौतमले सडक दुर्घटनाको जोखिम दिनहुँ बढिरहेकोले नियन्त्रणमा ध्यान दिनु आवश्यक रहेको बताउनुभयो। उहाँले आगामी दिनमा प्राकृतिक कारणले आउने जोखिम भन्दा मानवीय अदूरदर्शिताका कारण उत्पन्न हुने जोखिम न्यूनीकरणमा काम गर्नुपर्नेमा जोड दिनुभयो।
एउटा प्राकृतिक कारणबाट आउने जोखिम एउटा हो, मानवीय त्रुटिका कारणले, मानवीय अदूरदर्शिताका कारणले, हाम्रा अदूरदर्शिताका कारणले उत्पन्न हुने जोखिमहरूलाई चाहिँ अब अहिलेसम्म जति बिगार्यौँ हामीले बिगार्यौँ, अब यहाँभन्दा उता चाहिँ यस खालको जोखिम ननिम्तिने गरी हाम्रा विकास निर्माणका कामहरू, हाम्रा पूर्वाधारका कामहरू, हाम्रा बस्ती विकासका कुराहरू हैन, यी विभिन्न क्षेत्रहरूलाई चाहिँ हामीले अब कसरी व्यवस्थित गरेर लाने भन्ने कुरालाई पनि यहाँहरूले अलिकति त्यसमा पनि ठाउँ ठाउँमा चाहिँ यहाँहरूले सल्लाह सुझाव पनि आफ्नो नजरबाट दिँदै पनि गर्नुहोला।
नेपाली कांग्रेसका सांसद किरण बाबु श्रेष्ठले विपद व्यवस्थापनमा कमजोरी सच्याउँदै आगामी दिनका लागि नीति निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। सांसद श्रेष्ठले तीन तहको सरकार बीच समन्वयको अभावका कारण विपदपछि उद्धार र राहतमा समेत समस्या भएको गुनासो गर्नुभयो।
विपद हुनबाट कमी छैन। विपद भइसकेपछि हुने किसिमका राहत र क्षतिपूर्तिका विषयमा पनि त्यत्तिकै आलोचना र त्यत्तिकै बाहिर टिका टिप्पणी पनि हुने गरेछ। त्यसैले नीति बनाउँदा कागजमा हामी बनाउला, राम्रो भन्नौला, एकछिन रमाइलोसँग कुरा सुनौला, तर वास्तविक रूपमा त्यो नीति भोलिको दिनमा व्यावहारिक रूपमा कतिको कार्यान्वयन हुन सकेको छ, हुन सक्छ कि सक्दैन? हिजोका गल्तीलाई त आज हामी दोहोऱ्याउन सच्याउन सक्दैनौँ। जे गल्ती भयो भए, तर त्यो गल्तीबाट हामीले पाठ सिकेर भोलिको दिनमा अगाडि बढ्ने कुरामा कतिको सजग र सतर्क भएका छौँ, यो कुरो सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ।
उहाँले विपद व्यवस्थापनका लागि समयमै तयारी गर्ने हो भने 100% काम गर्न सकिने दावी गर्नुभयो।
अन्तर्राष्ट्रिय जैविक विविधता दिवस प्रकृति र दिगो विकास समृद्धिको मूल आधार भन्ने नाराको साथ बिहिबार मनाइएको छ। जैविक विविधताका मुद्दाप्रतिको बुझाइ र सचेतना बढाउने उद्देश्यले राष्ट्रसंघको आह्वानमा हरेक वर्ष मे 22 तारिकमा यो दिवस मनाइन्छ। जैविक विविधता महासन्धि 1992 ले पृथ्वीको जल, स्थल र आकाशमा आफ्नो जीवनयापन गर्ने सम्पूर्ण जीव, जन्तु, वनस्पति र मानव बीचको सह अस्तित्व तथा अन्तर सम्बन्धमा रहेको विविधतालाई जैविक विविधता भनेको छ। नेपालले विश्वको कुल भूभागको 0.1% हिस्सा ओगट्ने भए पनि जैविक विविधताको हिसाबले विश्वको झण्डै 4% हिस्सा ओगट्छ। जैविक विविधताको हिसाबले नेपाल विश्वमा 25औं र एसियामा 11औं स्थानमा पर्दछ। यहाँ 118 किसिमका पारिस्थितिक पद्धति पाइन्छ। विश्वमा पाइने कुल वनस्पति प्रजातिको 3.2% र कुल प्राणी प्रजातिको 1.1% नेपालमा पाइन्छ। नेपालले पनि सन् 1992 को रियो अर्थ सम्मेलनबाट नै दिगो विकासको अवधारणालाई पनि संस्थागत रूपमा अघि सारेको छ। तर विकास र जैविक विविधता संरक्षणबीच सामञ्जस्यता छैन। विकासले निम्त्याइरहेको प्राकृतिक विनाश र मानव समुदायमा परेको त्यसको प्रतिकूल प्रभावको मुद्दा संसारभर जस्तै नेपालमा पनि पेचिलो बन्दै गएको छ। हाम्रै कारणले विद्यमान जैविक विविधतामा पनि ह्रास आइरहेको छ। वन्यजन्तुको चोरी शिकार तथा ओखेटो पहाडको अवैध व्यापार, संरक्षित क्षेत्र तथा स्थानीय समुदायबीचको द्वन्द्व, मानिस वन्यजन्तु द्वन्द्व, प्राकृतिक स्रोतको अत्यधिक दोहन, भौतिक पूर्वाधार निर्माणमा चरम वनफडानी, सहरीकरण तथा बस्ती विस्तार, कृषिभूमिको विस्तार, प्रदूषण लगायतले जैविक विविधतामा समस्या ल्याइरहेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से 19.40 अङ्कले बढेर 2688.91 अङ्कमा पुगेको हो। यस दिन 314 कम्पनीका 2,23,96,000 किता सेयर खरिद बिक्री हुँदा 9 अर्ब 82 करोड 20 लाख 70 हजार रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिन नेप्से करिब 8 अङ्कले घट्दा झन्डै 10.5 अर्बको सेयर कारोबार भएको थियो। बिहिबार बैंक समूहको सूचक सबैभन्दा धेरै 3.94% बढ्दा लघुवित्त 2.61%ले उकालो लागेको छ। यसैगरी म्युचुअल फन्ड र निर्जीवन बीमा समूह 1% भन्दा थोरैले वृद्धि भएका छन्। होटल तथा पर्यटन र जलविद्युत समूह क्रमशः 2.78 र 1.10% घट्दा बाँकी समूहको सूचक 1% भन्दा कमले ओह्रालो लागेका छन्। यस दिन ओम मेगाश्री फार्मास्युटिकल्सको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्दा एनआईसी एसिया र फरवर्ड माइक्रोफाइनान्सका लगानीकर्ताले 7% भन्दा धेरै कमाएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायलको सुरक्षा सुनिश्चित गर्ने परिस्थितिमा युद्ध अन्त्य गर्न तयार रहेको स्पष्ट गर्नुभएको छ। प्रधानमन्त्री नेतन्याहुले इजरायलको सुरक्षा सुनिश्चित गर्ने परिस्थितिमा युद्ध अन्त्य गर्न तयार रहेको स्पष्ट गर्दै इजरायली बन्धकहरूको रिहाई र हमासको आत्मसमर्पणको शर्त अघि सारेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उहाँले हमास नेतृत्वलाई गाजाबाट निष्कासन गरिनुपर्ने र सम्पूर्ण क्षेत्र हतियार मुक्त हुनुपर्ने अडान लिनुभएको छ। यसैबीच गाजामा इजरायली आक्रमण भइरहँदा स्थानीयहरू हमाससँग आक्रोशित भएका छन्। हमासको विरोधमा प्यालेस्टाइनीहरूले लगातार तेस्रो दिन दक्षिणी गाजाको सडक प्रदर्शन गरेका छन्। उनीहरूले युद्ध अन्त्य गर्न र गाजाबाट सैन्य समूह हटाउन माग गरिरहेका छन्। गाजामा हमास विरुद्ध बोल्नु घातक मानिन्छ। त्यहाँका सञ्चार माध्यमलाई हमासबारे नकारात्मक खबर दिन निषेध गरिएको खबरमा उल्लेख छ। यसैबीच प्रधानमन्त्री नेतन्याहुले वासिङटनको यहुदी संग्रहालय बाहिर फ्री प्यालेस्टाइन भन्दै बन्दुकधारीले दूतावासका दुई कर्मचारीको गोली हानी गरेको हत्याको भर्त्सना गर्नुभएको छ। उहाँले विश्वव्यापी इजरायली कूटनैतिक मिसनहरूमा सुरक्षा उपायहरू बढाउन आदेश दिनुभएको छ। वासिङटनको केन्द्रमा रहेको क्यापिटल यहुदी संग्रहालयमा युवा पेशेवरहरू र कूटनैतिक कर्मचारीहरूको लागि सामाजिक कार्यक्रम भइरहेको बेला संग्रहालय बाहिर गोली हानाहान भएको हो।
भारतको छत्तीसगढ राज्यमा भारतीय सुरक्षा बलले गरेको कारबाहीमा 27 जना माओवादी लडाकु मारिएका छन्। छत्तीसगढको बस्तर क्षेत्रको नारायणपुर, बीजापुर र दन्तेवाडा जिल्लाको सीमामा भएको मुठभेडमा सीपीआई माओवादीका महासचिव एवं शीर्ष नेता नम्बाला केशव राव उर्फ बसवारुजु पनि मारिएको पुष्टि भएको प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भारतका गृहमन्त्री अमित शाहले समेत सामाजिक सञ्जाल एक्समा नक्सलवाद अन्त्य गर्ने लडाईँमा ऐतिहासिक उपलब्धि भएको लेख्नु भएको छ। उहाँले छत्तीसगढको नारायणपुरमा भएको एक कारबाहीमा सुरक्षा बलहरूले 27 जना माओवादीलाई मारेको र त्यसमा माओवादीका महासचिव, शीर्ष नेता र नक्सलवादी आन्दोलनको मेरुदण्ड नम्बाला केशव राव उर्फ बसवराजु पनि समावेश रहेको शाहले उल्लेख गर्नुभएको छ। शाहका अनुसार अपरेसन ब्ल्याक फरेस्ट नाम दिएको यस कारवाहीमा 54 जना माओवादीलाई पक्राउ गरिएको छ भने 84 जनाले आत्मसमर्पण गरेका छन्। छत्तीसगढमा पछिल्लो समय माओवादी विरोधी कारवाही तीव्र बनाइएको छ। यसअघि 21 दिन लामो अपरेसनमा 31 माओवादी मारिएको तथा पछिल्लो मुठभेडमा थप 27 मारिएको बताइएको छ। छत्तीसगढका गृहमन्त्री विजय शर्माका अनुसार ओरछा क्षेत्रको पहाडी इलाकामा 50 घण्टासम्म सर्च अपरेसन चलाइएको र राज्यलाई लाल आतंक मुक्त बनाउने अभियान जारी राखिएको छ।
अब पालो खेल समाचार। आईसीसी महिला टी20 ग्लोबल छनौटमा स्थान सुरक्षित गरेर ऐतिहासिक उपलब्धि हात पारेको नेपाली टोलीको अबको लक्ष्य भनेकै विश्वकप खेल्नु हो। थाइल्यान्डबाट आईसीसी महिला टी20 विश्वकपको अन्तिम छनौटमा स्थान सुरक्षित गरेर स्वदेश फर्केको नेपालको अर्जुन दृष्टि 10 मुलुकबीचको प्रतिस्पर्धाबाट विश्वकप खेल्न पाउने शीर्ष 4 भित्र पर्नु नै हो। एक रिपोर्ट।
नेपाली महिला क्रिकेट टोली विश्वकपको मैदानमा प्रतिस्पर्धा गर्ने अवसर नजिक पुगेको छ। अब 10 मुलुक बीचको प्रतिस्पर्धाबाट शीर्ष 4मा रहन सके नेपालले आईसीसी महिला टी20 विश्वकप खेल्न पाउनेछ। नेपालका प्रशिक्षक मनोज कटुवाल आईसीसी महिला टी20 ग्लोबल छनौटबाट नेपालले सफलता पाउन सक्ने विश्वास गर्छन्। ग्लोबल छनौटमा शीर्ष 4 टोली बन्दै विश्वकपमा यात्रा गर्न नेपाली टोली सक्षम रहेको प्रशिक्षक कटुवालमा आत्मविश्वास भरिएको छ। ग्लोबल छनौटमा पूर्ण सदस्य राष्ट्र बङ्गलादेश र स्कटल्यान्ड सहित एसिया, युरोप र अफ्रिकाबाट 2-2, पूर्वी एसिया र अमेरिकाबाट 1 गरी 10 राष्ट्रले विश्वकपमा स्थान बनाउन प्रतिस्पर्धा गर्नेछन्। 4 मुलुकले विश्वकपको यात्रा तय गर्नेछन्। हालसम्म छनौटको मिति नतोकिए पनि समय पर्याप्त भएकोले प्रशिक्षण खेलबाट खेलाडीलाई थप निखार्न सकिने र विश्वकपको यात्रा पूरा गर्न सकिने प्रशिक्षक कटुवालको विश्वास छ।
हामी अहिले पनि प्रायः जसो अन साइडमा अथवा लेग साइडतिर मात्रै खेल्ने जस्तो भइरहेको छ, तर हामीलाई ग्लोबल क्वालिफायरको लागि चाहिँ 5-6 महिनाको लामो अवधि पनि छ तयारीको लागि र त्यो अनुसारले हामीले अब चाहिँ भोलिदेखि हामी सबैजना खेलाडी आफ्नो ठाउँमा गए पनि हामीले उनीहरूलाई एउटा प्लान दिनेछौँ होइन। त्यो जुन कुरा हामीले यो 40 दिनभित्रमा 45 दिनभित्र हामीले गराइरहेको थियौँ, उनीहरूलाई प्र्याक्टिसमा गराइरहेको थियौँ, त्यही प्लानहरू उनीहरूलाई सेट गराएर चाहिँ उनीहरूलाई हामी प्लान दिएर चाहिँ त्यो एररहरू चाहिँ हामी हटाउने कोसिस गर्नेछौँ।
नेपाली टोलीमा ससाना गरी धेरै परिवर्तन आएको र खेलाडी पनि पूर्ण रूपमा व्यावसायिक बनिरहेकाले आशा गर्न प्रशस्तै ठाउँ छन्। थाइल्यान्डको छनौटकै लागि भैरहवा र दिल्लीमा भएका अभ्यास खेलले खेलाडी निखारिँदै गएका छन्। झन्डै 2 दशकदेखि ठूलो सफलताको खोजीमा रहेको नेपाली टोलीले थाइल्यान्डमा इतिहास कोरेको छ। अब अर्को सफलताले उनीहरूलाई विश्वमाझ चिनाउनेछ।
अनि अलिकति हामीले चाहिँ भनौँ न आफ्नो क्षमता अनुसार खेल्न सकेनौँ। अनि त्यसको लागि चाहिँ अब हामीले त्यहाँदेखि पनि कति इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी आफै टिमहरूसँग बसेर चाहिँ डिस्कसन एभ्री डे चाहिँ डिस्कसन र प्लानिङ्सहरू चाहिँ गरिरहेको थियौँ। पक्कै पनि अब भनौँ न अब जसरी अहिले प्रतियोगिताहरू धेरै दिनुभएको छ होइन, अब हामीले चाहिँ अब मोर इन्टु कि अब वुमेन्स टिमलाई धेरैभन्दा धेरै प्रतियोगिताहरू एक्सपोजर दिन सक्यौँ भने बेस्ट हो होइन, किनभने गरी पनि राख्नु भएको छ र हामी लगायत प्लेयरहरूले पनि उत्तिकै सपोर्ट गर्नुपर्छ कि हामीले लास्ट टाइम अब यहाँबाट जसरी काठमाडौँबाट हामीले क्यानलाई पनि एकदमै thank you होइन।
मैले चाहिँ भगवान्लाई के भनेको थिएँ भनेपछि म अर्को 2 वर्ष चाहिँ कुर्न सक्दिनँ होला भगवान्, अब केही न केही गरिदिनु न प्लिज, यही वर्ष खेल्ने इच्छा छ मलाई, अब के हो 2 वर्षसम्म बडीले साथ दिन्छ कि दिँदैन, त्यो आफ्नै मनबाट। ठ्याक्कै 2 दिन अगाडि चाहिँ अब स्प्रेइङ कि म 2027सम्म चाहिँ म कुर्न सक्दिनँ, let's do something भनेर। अनि प्लस टिमको मोमेन्टम पनि यस्तो थियो कि जस्तो सिचुएसनमा चाहिँ यसपालि चाहिँ डे वानदेखि नै बिलिभ थियो क्या सबैजनामा कि हामी चाहिँ क्वालिफाई गर्छु, क्वालिफाई गर्छु, त्यो एउटा हुन्छ नि। सो त्यो अब के भन्नु छैन क्या मसँग त वर्ड चाहिँ।
धेरै नै राम्रो भयो। अब अगाडि पानीले गर्दा प्लेइङ पाइरहेको थिएन, अब 5 ओभरको गेम भइरहेको थियो, अब 5 ओभरको गेममा अलि त्यही भएर प्लेइङ पाइरहेको थिएन। पछि चाहिँ चान्स पाएपछि देखाउँछु भन्ने भएको थियो, ठ्याक्क हामी सुपर 3मा पुग्यौँ। अनि अब चाहिँ पाउँछु, 20 ओभरको नै हुन्छ पाउँछु अनि चाहिँ देखाउँछु भन्ने भएको थियो, त्यही भयो, आफूले सोचेकै भयो।
ग्लोबल छनौटको मिति भने तोकिएको छैन, तर इतिहास कोर्ने यात्राको तयारी अहिलेदेखि नै थाल्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
विकास निर्माणको काममा भ्रष्टाचार भएको समाचारले आम नागरिकमा तरंग। देशको हितमा गरेको काममा समेत कसैको भविष्य समाप्त पार्ने षड्यन्त्र त होइन भन्ने शंका।
सार्वजनिक लेखा समितिले पतञ्जलि जग्गा प्रकरण बारे गरेको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने उजुरी बारे अध्ययन गर्न गठित उपसमितिको म्याद थप।
निजी क्षेत्र भन्छ नयाँ चरणको आर्थिक सुधारको लागि बजेटको संरचना नै परिवर्तन गर्न जरुरी। पारदर्शिता र सुशासन स्थापित हुने गरी भावी बजेट ल्याउन माग।
सरकारले ल्याएको जलवायु परिवर्तन विरुद्ध तेस्रो राष्ट्रिय निर्धारित योगदानमा महत्वाकांक्षी प्रतिबद्धता र कठिन लक्ष्य मिलेर काम गरे लक्ष्य प्राप्त हुने विज्ञहरूको सुझाव।
सरकारले 4 वर्ष पहिले बजेट मार्फत ल्याएको वातावरण मैत्री विद्युतीय सवारी साधनमा रूपान्तरण गर्ने नीति अन्यलमा, नीति कार्यान्वयन नहुने समस्याले जनता मारमा।
प्यालेस्टिनी लडाकु समूह हमाससँग युद्ध अन्त्यका लागि इजरायली प्रधानमन्त्री नेतान्याहुको शर्त, इजरायली बन्धकहरूको रिहाई र हमासको आत्मसमर्पण।
र 10 मुलुक बीचको प्रतिस्पर्धाबाट विश्वकप खेल्न पाउने शीर्ष 4 भित्र पर्नु नै नेपाली महिला क्रिकेटको लक्ष्य। विश्वकपको यात्रा पूरा गर्न सकिने विश्वास।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।